दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्टन सन्टन मुद्दा लगाएको भन्दै सरकारको चर्को आलोचना भएको छ। तर दर्शक महानुभावहरू, विशेष गरी सरकारमै रहेका भ्रष्टाचारी मन्त्रीहरू, भ्रष्टाचारी नेताहरूको भने सम्पत्ति शुद्धिकरण किन हुँदैन, सम्पत्ति छानबिन किन हुँदैन, यति ओम्नी र गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गर्न सांसदीय समिति गठन हुनुपर्ने नै किन माग गरिएको छ त? दर्शक महानुभावहरू, आखिर यसबाट केपी शर्मा ओलीको सरकार कसरी पछाडि हटेको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। माओवादी केन्द्र लगायत विपक्षी दलहरूले दर्शक महानुभावहरू अब केपी शर्मा ओलीको आवरो टोर्ने पक्का पक्की छ। त्यसैले दर्शक महानुभावहरू, यति ओम्नी र गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गर्न सांसदीय समिति गठन हुनुपर्ने आवाज तीव्र रूपले उठेको छ। यता रवि लामिछाने निर्दोष भएर होइन, धरोटीमा छुटेका हुन् भन्दै काङ्ग्रेसकै प्रवक्ताले दर्शक महानुभावहरू बताइरहेका छन्। रवि लामिछाने मध्यरातमा काठमाडौँ आइपुगेका छन्, आइतबार अदालतमा उपस्थित हुनेछन्। यसबारे पनि विशेष रिपोर्ट छ। रवि थुना मुक्त भएकोमा मुकुल ढकालले बधाई दिएका छन्। यसबारे के भने त यसबारे पनि विशेष रिपोर्ट छ। आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। केपी शर्मा ओलीले सरकार मा बसेर अध्यादेश ल्याएपछि दर्शक महानुभावहरू सरकारको चर्को आलोचना भएको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध लागेको सरकारले अब आफ्ना काण्डमाथि पनि छानबिन गर्छ या गर्दैन, यसको विशेष रिपोर्टसँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, यति बेला यति ओम्नी र गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन तीव्र रूपले हुनुपर्ने र संसदीय समिति गठन हुनुपर्ने नेकपा माओवादी केन्द्रका दर्शक महानुभावहरू नेताहरूले तीव्र माग गरेका छन्। यति बेला भ्रष्टाचारीहरू सरकारमै बसेर सरकार हाँकिरहेको भन्दै प्रतिपक्षी दलहरूले चर्को विरोध गरिरहेका छन्। रवि लामिछानेलाई दर्शक महानुभावहरू अदालतले लगभग उनलाई अदालत बाहिरबाट लड्ने आदेश दिएको अवस्थामा पनि, मुद्दा लड्ने आदेश दिएको अवस्थामा पनि सरकारमै रहेका भ्रष्टाचारी नेताहरूले यसको विभिन्न तर्क वितर्क कुतर्क गर्दै आएका छन्। त्यसैले दर्शक महानुभावहरू, अब भ्रष्टाचारी नेताहरूको सम्पत्ति शुद्धिकरण काण्डमाथि काण्ड गर्नेहरूमाथि पनि अब छानबिन हुनुपर्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने माग गरेका छन्। माओवादी केन्द्र महाभारत गाउँपालिका काभ्रेको दोस्रो अधिवेशनको शनिबार देवीवाटरमा उद्घाटन गर्दै पुनले भुटानी शरणार्थी प्रकरण, यति ओम्नी गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन हुनुपर्ने बताएका छन्। लोकतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र कोही पनि प्रश्नभन्दा माथि हुन नसक्ने भन्दै पुनले प्रधानमन्त्री केपी शर्मा ओली आफूमाथि सार्वजनिक रूपमा उठेका प्रश्नबारे छानबिनका लागि तयार हुनुपर्ने बताएका छन्। विवादास्पद व्यवसायीसँग पार्टी कार्यालय बनाउन जग्गादान लिएको विषयमा प्रश्न उठाउने भीम राहल लगायत नेतामाथि कारवाही गरेको र आफूबारे प्रश्न उठाउने सर्वसाधारणमाथि समेत जाई लाग्न कार्यकर्ताहरूलाई अपिल गर्नुले प्रश्न मन नपर्नेले केपी शर्मा ओलीको चरित्र उदाङ्गो भएको टिप्पणी उनले गरेका छन्। प्रचण्ड नेतृत्वको सरकारले थालेको सुशासन भ्रष्टाचार विरुद्धको अभियानको सुई आफूतिर सोझिन थालेपछि स्थापित अन्तर्राष्ट्रिय प्रचलन विपरीत सांसदका पहिलो र दोस्रो दल मिलेर सरकार बनेको आरोप पुनले लगाए। काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारले भ्रष्टाचार, सहकारी ठगी र राज्य दोहनमा संलग्न भई संरक्षण गरिरहेको पनि उनले आरोप लगाएका छन्। एकै चरित्रको कसुरमा रासपा सभापति लामिछानेलाई 84 दिनसम्म थुनेको सरकारले सांसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालालाई अदालतमा हाजिर भएकै दिन रिहाई गरेर सत्ता गठनले कस्तो न्याय गर्छ भन्ने प्रश्न देखिएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले छाडेपछि पनि सरकारमा रहेका दलका नेताहरूले भने छाड्ने मनस्थिति नदेखाउँदै उनीप्रति निकै प्रहार गरिराखेका छन्। यसैबीच रवि निर्दोष भएर होइन धरोटीमा छुटेका हुन् भन्दै नेपाली काङ्ग्रेसका नेता प्रवक्ता प्रकाश शरण महतले पनि बताउन थालेका छन्। यसअघि दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेता तथा संसदीय समितिका सभापति समेत रहेका नेता सूर्य थापाले रवि लामिछाने विरुद्ध लगातार नसुतिकन स्ट्याटस लेखिराखेका थिए। यसपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई अदालतले निर्दोष भनेर नछाडेको जिकिर गरेका छन्। आज शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता महतले भने, ऊ त छुट्यो भनेर हल्ला मचाइरहेका छन्। धरौटी के को लागि 65 लाख उनले प्रश्न गरे। अदालतले यो यो कारणले नराखिकन छोड्न मिल्दैन भनेपछि केही समस्या नभएको भए धरौटी माग्थ्यो त उनले प्रश्न उठाइदिएका छन्। रवि लामिछाने निर्दोष भएको भए अदालतले सोझै छाड्ने अवस्था आउने उनले बताए। उनले थपे सरकारले गलत मुद्दा दायर गरेको रहेछ भनेर अदालतले सिधै छोडिदिन्थ्यो। धरौटी माग्नुको अर्थ त्यहाँ केही समस्या छ भन्ने महत्त्वले रहेको दावी गरे। मुद्दा नटुङ्गिँदासम्म 65 लाख तपाईँले राखेर बल्ल बाहिर जान पाउनुहुन्छ भनेर त्यो सहुलियत दिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने मध्यरातमा काठमाडौँ रवि लामिछाने आइपुगेका छन्। आइतबार अदालतमा उपस्थित हुने भएका छन्। सभापति रवि लामिछाने तथा पूर्व गृहमन्त्री लामिछानेले मध्यरातमा काठमाडौँ आइपुगेका हुन्। सहकारी अपचलन सम्बन्धी मुद्दाको अनुसन्धानका निमित्त जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा 84 दिन बिताएका उनी बिहिबार 65 लाख धरोटीमा रिहाई भएका थिए। त्यसपछि पोखराकै लेकसाइड स्थित होटल वसुन्धरामा बसेका उनी शुक्रबार स्थलमार्ग हुँदै मध्यरात काठमाडौँ आइपुगेका छन्। आइतबार बिहानै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने पारिवारिक स्रोतले जनाएको छ। रवि लामिछानेले आज भने आफ्नो कानुन व्यवसायीहरूसँग छलफल गर्न लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने थुनामुक्त भएकोमा मुकुलले बधाई दिएका छन्। देवत्वकरण अझ घातक हुन सक्ने पनि चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट निष्कासित पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछाने धरोटीमा छुटेकोमा बधाई दिएका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहाई गरेपछि मुकुल ढकालले बधाई दिएका हुन्। आज शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मुकुल ढकालले रवि लामिछाने खुसी देखिएकोमा बधाई दिएका छन्। मुकुलले लेखेका छन्, कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहाई गरेपछि रवि दाई खुसी हुनुभएको देखे। खुसी हुनु भनेको भएकोमा रविलाई दाईलाई बधाई छ। यस्तै फैसला 18 पटक हुनुपर्ने बल्ल एक पटक सकियो र अहिले नै देवात्तकरण नै गर्ने गरी वकिल र न्यायाधीशभन्दा बेसी अदालतको तारिफमा जसरी साथीहरू ओर्लिए यो आगामी दिनमा रवि दाईका लागि झन घातक हुन सक्ने उनले बताए। हुन त पैसा आएको थाहा थियो, ग्यालेक्सी टेलिभिजन लिलाम गरौँ जस्ता तर्क रवि दाई पक्षका वकिलहरूले गर्दा कतै रवि दाई पक्षका केही वकिलहरू नै विपक्षीसँग बिकेका हुन् कि भनेर आशंका गर्ने प्रशस्त ठाउँ छ। अदालतको फैसलाले पार्टी स्टेट या पेन्डुलममा बस्ने जस्तो देखिन्छ उनले बताएका छन्। मुकुल ढकालले यस्तो फैसला अझै 18 पटक हुनुपर्ने विषय पनि उठाए, तर रविका वकिलहरू विपक्षीसँग मिलेको हुन सक्ने पनि उनले शङ्का व्यक्त गरेका छन्। 70 पटक अरू फैसला आउन बाँकी रहेकाले कुनै एउटा फैसला रविका लागि अप्रिय आउन सक्ने पनि मुकुल ढकालले आकलन गरेका छन्। अरू सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई धरोटीमा छाड्ने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। रविलाई थुनामा पठाउने प्रशस्त सबुत प्रमाण र तथ्य हुँदाहुँदै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राई 65 लाख धरोटी लिएर तारिखामा रिहाई गर्न दिएको आदेश विरुद्ध उजुरी परेको खबर बाहिरिएको हो। न्यायाधीश नीतिश राई विरुद्ध सिन्धुलीका युवराज सफलले न्याय परिषदमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। सो मुद्दामा जोडिएका गात जना प्रतिवादीहरूलाई धरोटीमा सार्ने गरी न्याय परिषद न्यायाधीश नीतिश कुमार राईबाट भएको आदेश सहकारी पीडित र न्यायप्रेमी नागरिकहरूको अपेक्षा विपरीत आएको छ। दर्शक महानुभावहरू, युवराज सफल पौडेलले बताएका छन्। आदेशको क्रममा न्यायाधीश नीतिश कुमार राईले उल्लेखित आरोपित एवं प्रतिवादी छविलाल जोशी र रवि लामिछाने लगायत 7 जनालाई क्लिन चिट दिएको र दोषी होइनन् भनेको अवस्था छैन। उजुरीमा भनिएको छ, माथि उल्लेखित प्रतिवादीसँग करोडौं रुपियाँको बिगो माग गरिएको छ। त्यसैले रवि लामिछाने र छविलाल जोशी लगायतलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएकोले निजहरूलाई पूर्वपक्षका लागि थुनामा पठाई मुद्दा अगाडि बढाउनु पर्ने सो नगरी न्यायाधीशले आरोपित सबैजनालाई दावी गरिएको बिगो रकमभन्दा धेरै थोरै धरौटी तोकी छाड्ने निर्णय गरेको हुँदा यो आदेश कानुनी, न्यायिक र व्यावहारिक कुनै कोणबाट पनि न्यायसङ्गत नभएको युवराज सफलले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, विगतमा सूर्यदर्शन सहकारी काण्डका आरोपितहरू कुमार रम्तेल, कैलाश कुमार दङ्गाली, शिवबहादुर गुरुङ, प्रमोद भट्टराई लगायतलाई कास्की जिल्ला अदालतले पूर्वपक्षमा कारागार पठाउने निर्णय गरेको पनि उनले स्मरण गराएका छन्। यसैबीच दर्शक महानुभावहरू, उक्त प्रकरणको मुद्दामा सोही अदालतले आरोपित एवं प्रतिवादीलाई कम धरोटीमा छाड्नु नजिर र अभ्यासको हिसाबले कुनै पनि हालतमा सुहाउने र मिल्ने विषय नभएको युवराज पौडेल सफलको भनाइरहेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेप्रति यिनी कैयौँ सदियौँदेखि दर्शक महानुभावहरू रवि लामिछाने राजनीतिकमा आएदेखि नै निकै कडा रूपले उनी विरुद्ध लागिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, एउटा कुरा सम्झिनुहोस् त, सांसदमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले के भनेका थिए? रवि लामिछाने आफैले ऋण फारम भरेर ऋण लिएको प्रमाण मसँग छ भनेका थिए। यदि त्यो प्रमाण अदालतमा पेश भएको हुन्थ्यो भने रवि लामिछाने धरोटीमा छुट्थे होलान् त, यो प्रश्न उठेको छ। कदापि छुट्ने थिएनन्। यस अर्थ सबैभन्दा ठुलो सहकारी ठग त गगन थापा हुने भए। ठग्नका लागि नगद वा जिन्सी मात्र हुँदैन, भावना र विश्वास पनि हुन्छ। सहकारी पीडितहरूको भावनामाथि खेलबाड भएको छ। आफूसँग सहकारी ठगेका यथेष्ट प्रमाण हुँदाहुँदै अदालतलाई सहयोग नगरी आरोपीहरू बचाउने काम निन्दनीय छ। गगन थापाको पेश गरु पेश गरु भन्ने प्रमाण र सूर्य थापाको छानबिन समितिको प्रतिवेदन दुवै प्रतिशोधपूर्ण रूप थियो भन्ने अझै पनि दुई मत छ र यो प्रश्न उठेको छ।